आज 2081 साल नयाँ वर्ष भद्रकालीको मन्दिरमा दर्शन गर्न आइयो अनि यहाँ पूजाआजा गरियो। अब घरमा गएर नयाँ वर्ष यता मनाइन्छ। सबैजनालाई शुभकामना। सबै देशभरि यो अशान्ति भएको सबै राम्रो होस्। अब यो 81 सालमा एकदम आनन्दमय सबैले बिताउन पाउन्। सबैलाई सद्बुद्धि आओस्, राम्रो बुद्धि आओस् सबैलाई।
राम्रो होस्, हजुरहरूको राम्रो होस्, हिँड्दा केस नझरोस्, बस्दा के हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, हजुरहरूको राम्रो होस्, कमाइ धमाइ धेरै होस्, हजुरहरूलाई सुख शान्ति होस्। भद्रकाली आमाले रक्षा गर्नुहुन्छ।
के छ अनि नयाँ वर्ष?
नयाँ 81 सालमा आज मैले लाखबत्ती बालेँ। आज मेरो नातिको बर्थडे, 2 पुगेर 3 वर्ष लाग्यो, अनि लाखबत्ती बालेँ, त्यसरी मनाएँ। बाबु सबैलाई शुभकामना, सबैको खुसी नै खुसी आओस्, दुःख कसैलाई नपरोस्, सुखै सुख आओस्।
नयाँ वर्ष अर्थात् 2081 साल तपाईँको कस्तो होस् भन्ने कामना गर्नुहुन्छ?
यो चाहिँ पहिलेको वर्षभन्दा राम्रो होस् होइन, सबैलाई सुख शान्ति छाओस्।
अब यहाँ 2081 सालमा चाहिँ कस्तो होस् भने भगवान् भद्रकालीको मन्दिरमा यहाँ छु होइन, सबैलाई रक्षा गरून्, सबैलाई सद्बुद्धि दिउन्, सबैको कल्याण गर्नु भद्रकाली आमाले, कुबुद्धि कसैको नलाओस्।
कस्तो होस् भन्ने कामना गर्नुहुन्छ?
अहिले आएका नेतादेखि लिएर सबैलाई भगवान्ले चाहिँ सद्बुद्धि दिउन्, भद्रकाली आमाले कुबुद्धि नदिउन्, सही बाटोबाट हिँडुन् होइन, भगवान्को माथि विश्वास गरून्, भगवान्को माथि विश्वास गरेर हिँडुन्, तिनलाई पनि सद्बुद्धि दिउन् र सबैको कल्याण गरून्, रक्षा गरून्। भगवान्सँग भद्रकाली आमासँग यही प्रार्थना गर्छु।
राम्रो होस्, जय होस्, सबैको कल्याण होस्, फलोस् फुलोस्, कसैलाई रोग नलागोस्, भगवान्मै ध्यान लागोस्, सबैजना भगवान्कै विश्वास गरून्, सबैजना भगवान्पट्टि लागुन्, भद्रकाली आमाले रक्षा गरून्।
81 साल सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा रहनुभएको आम नेपाली दाजुभाइ तथा बुवा आमा सबैलाई आज भद्रकालीको प्राङ्गणमा हामी छौँ। हाम्रो यहाँ आज लाखबत्तीको प्रोग्राम पनि भएको थियो, तपाईँहरूले बोल्न दिनुभयो, सुवर्ण अवसर लायो। यो आज भद्रकाली माताले सब यो नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई उहाँ यही भद्रकाली माताको आशीर्वाद लागोस् भन्न चाहन्छु र आगामी आउने 81 सालको हजुरहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। साथै देशमा पनि अब नयाँ वर्ष 81 80सम्म सबै अब तपाईँको नेताहरूले बिगार्दै गयो भने चाहिँ यो भद्रकाली माताले 81बाट सबैको जय जयकार गरिदिनु म यही कामना गर्दछु।